सम्पूर्णमा हार्दिक नमन तथा महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। आज म भगवान शिवको मन्दिरको अगाडि आएर यहाँहरूसँग केही कुरा टिप्सहरू लिएर आएको छु। महाशिवरात्रिलाई हामीले कसरी मनाउन सक्दछौँ, किन भन्दाखेरि महाशिवरात्रि भनेको भगवान शिवको विशेष दिन हो र विशेष गरिकन योग अभ्यासीहरूको लागि त यो एउटा पावन दिन हो, जसमा हामी भगवान शिवको त्यो शक्तिसँग हामी जोडिएर आफ्नो जीवनमा भएका सम्पूर्ण कुराहरूबाट मुक्त हुन सक्दछौँ। त यसका लागि मसँग केही टिप्स रहेका छन्, यहाँहरूले पनि यस कुराहरूलाई मनन गर्नुहोला र अभ्यास गर्नुहोला। पहिलो कुरा हामीले व्रतबाट सुरु गर्न सक्दछौँ। व्रत गर्नाले हाम्रो शरीर शुद्धि, मनस शुद्धि, भाव शुद्धि, चैतन्य शुद्धि, व्रतले हाम्रो शुद्धि लिएर आउँदछ। जब शुद्ध हुन्छ मन, जब शुद्ध हुन्छ हाम्रो शरीर, तब हामी त्यो महाचेतनासँग जुड्नलाई यसले धेरै राम्रो मद्दत गर्दछ। व्रत पछाडि दोस्रो मन्त्रको अभ्यास। यो दिन हजुरले केही मन्त्रहरू लिएर मन्त्रको अभ्यास गर्न सक्नुहुन्छ। ओम नमः शिवायको मन्त्र या महामृत्युञ्जयको मन्त्रलाई अझै राम्रो प्रभावकारी मानिन्छ यस दिनको लागि। तेस्रोमा चाहिँ यहाँले आजको यस विशेष दिनमा योग अभ्यासको साधना गर्ने, किन भन्दाखेरि योगको आविष्कार नै भगवान शिवले गर्नुभएको हो। उहाँ नै हाम्रो पहिलो आदियोगी तथा गुरु हुनुहुन्छ। त्यसले गर्दाखेरि आजको योग अभ्यास गर्दा हामीले पुरै भक्तिभावले भगवान शिवप्रति अर्पण गर्दै हामीले योगको अभ्यास गरेर उहाँलाई सम्झिँदाखेरि पनि हामीले हाम्रो अभ्यासलाई धेरै माथिल्लो तहमा पुर्याउन सक्दछौँ। उहाँका केही ग्रन्थहरूको बारेमा अध्ययन गर्ने, जस्तै समुद्र मन्थनको कथा, भगवान शिव र पार्वतीको विवाह सम्बन्धी कुराहरू या अन्य केही पुस्तकहरूको अध्ययन गरेर हामीले अझै ज्ञानलाई बढाउन सक्दछौँ भने अन्तिममा गर्नै पर्ने टिप्स चाहिँ हजुरले रातिमा भजन कीर्तन गरेर भक्तिभाव जगाएर भगवान शिवको ऊर्जालाई ग्रहण गर्ने या कुनै आरामले कुनै ठाउँमा बसेर भगवान शिवलाई सम्झेर म त्यो एउटा चाहिँ चेतना हो जो चेतना चाहिँ भगवान शिवसँग जोडिएको छ र भगवान शिवको शक्ति ममा आइरहेको छ भनेर हामीले यो विचार लिएर हामीले ध्यान गर्दा यस दिनमा हामीले एकदमै ठुलो ऊर्जा भगवान शिवबाट ग्रहण गर्न सक्दछौँ र हाम्रा जीवनका सारा क्लेशहरूलाई, पीडाहरूलाई हटाएर हामी मुक्त बन्न सक्दछौँ। यहाँहरूलाई पुनः फेरि एकपटक महाशिवरात्रिको शुभकामना। धन्यवाद, नमस्कार।